न्यूनतम 15 वर्षको उमेरलाई हैन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
राजनीतिक प्रतिशोधले गर्दाखेरि अब निर्दोष व्यक्तिलाई पनि फसाइएको छ, जनरली त्यस्तो देखेको छ हैन। त्यसले गर्दा इन्भेस्टिगेसन चाहिँ प्रपर इन्भेस्टिगेसन भएको छैन त्यहाँनिर हैन, र निर्दोष व्यक्तिहरू चाहिँ फस्या छ। जस्तै जक्क भयो जबरजस्ती गर्नेको मुद्दा लाग्यो, तर त्यसको डिएनए टेस्टहरू त हुनुपर्छ नि।
यो मुलुकी संहिताले गरेको व्यवस्था अनुसार त यो त केही पनि हुन नहुने खालको, पुरुषहरू चाहिँ अझ पीडित होलान् कि भन्ने खालको एउटा अवस्था पनि समाजमा सिर्जना भएको छ। त्यसकारण यसलाई हामी अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हाम्रो यो अनुगमनमा पनि हामी देख्ने बेलामा कतिपय त्यस्ता टिपिकल घटनाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अनुभूति चाहिँ गराएको छ।
16 वर्षको केटा, 15-16 वर्षकै उमेरको चाहिँ केटी भनौँ, उनीहरू चाहिँ एक आपसमा मन मिलेर चाहिँ विवाह गरे, घर छोडे। घर छोडिसके पछाडि चाहिँ अनि त्यो बाबुआमाले चाहिँ अब जबरजस्ती रूपमा चाहिँ केटाले उठाएर लग्यो, केटी चाहिँ भाग्यो, केटीलाई चाहिँ घरबाट उठाएर लग्यो भनेर लगिसके पछाडि चाहिँ अब उमेर त उस्तै उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै। तर जब दुईटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ सभापतिज्यू।
कानुन सुधार गर्ने कुराहरूमा यो जजक अहिले पहिला त अब अलि हामी बोल्न सक्दैनथ्यौँ पुरुष सांसदहरू होइन, महिला मान्यज्यूहरूले फेरि खेदिहाल्नुहुन्थ्यो। त्यो कानुन बन्दाखेरि पनि त्यसै परिवेशमा बनेको हो, रोकझोकमा नै बनेको हो होइन, किनकि संविधान निर्माण गर्दाखेरि पनि हामी सहभागी भएको बेला त्यति बेलाको र अहिलेको स्थितिमा धेरै अलि बदलाव छ। त त्यसैले यो जजक सम्बन्धी कानुन जो छ नि, त्यहाँको पीडा देख्दाखेरि, त्यहाँ बन्दीगृहमा राखिएका ती बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ।
जबरजस्ती करणी होइन भने के हो त? त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ। जस्तो अहिलेको कानुनले जबरजस्ती करणी मात्रै कानुनमै जबरजस्ती करणी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ। त्यसैले यो जबरजस्ती करणी होइन भने के हो त, त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ नि क्याटेगोरी गरौँ, यसलाई चाहिँ नि कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्ती करणी चाहिँ नि अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्।